नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। बाढी पहिरोमा परी देशभर हालसम्म 66 जनाको मृत्यु, 79 जना अझै बेपत्ता। काठमाडौँ उपत्यकामा मात्रै 34 जनाले ज्यान गुमाए। विपदमा परेर घाइते भएकाहरूको निशुल्क उपचार गर्ने सरकारको निर्णय, हाल सञ्चालनमा रहेका सबै परीक्षा स्थगित। बाढी पहिरो तथा डुबानका कारण देशभर 23 सडकका 63 स्थानमा यातायात पूर्ण रूपमा अवरुद्ध। काठमाडौँ उपत्यका छिर्ने सबै नाका बन्द। विपद जोखिममा परेका नागरिकहरूको खोज तथा उद्धारका लागि मुलुकभर 20,000 बढी सुरक्षाकर्मी परिचालन, 1,000 बढी नागरिकको उद्धार। र नेपाल 17 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरियो, भारतसँग 4-2 गोल अन्तरले पराजित। अब खबरको सिलसिला सुरु गरौँ देशभर 66 जनाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। 3 दिनदेखि अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानमा परेर अहिलेसम्म 66 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयले दिएको जानकारी अनुसार साँझ 5 बजेसम्ममा देशभर गरेर 66 जनाको मृत्यु भएको र अन्य 79 जना बेपत्ता भएका छन्। हालसम्म विपदमा परेर 35 जना घाइते भएका छन्। उपत्यकामा मात्रै 34 जनाको मृत्यु भएको छ। काठमाडौँमा 11, भक्तपुरमा 5 र ललितपुरमा 18 जनाको मृत्यु भएको हो। यस्तै पाँचथरमा 5, धनकुटामा 2, सोलुखुम्बुमा 2, सुनसरीमा 1, काभ्रेमा 14, धादिङमा 1, सिन्धुपाल्चोकमा 4, दोलखामा 3 जनाको मृत्यु भएको छ। ललितपुरमा 15, काभ्रेमा 26, काठमाडौँमा 6, मकवानपुरमा 7, दोलखामा 3, झापामा 4, पाँचथरमा 5, सिन्धुपाल्चोकमा 5 जना तथा अन्य जिल्ला सहित गरेर 79 जना बेपत्ता भएका छन्। अहिलेसम्म 2000 बढीको उद्धार गरिएको छ। 200 भन्दा बढी घरमा क्षति भएको पनि जनाइएको छ। सरकारले विपदमा परेर घाइते भएकाहरूको निशुल्क उपचार गर्ने भएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा बसेको आपतकालीन समन्वयनात्मक बैठकले घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। बैठकले अविरल वर्षाले अवरुद्ध भएका सडकहरू तत्काल खोल्न पहल गर्ने निर्णय गरेको छ। बैठकले अवरुद्ध भएका सडकहरू अविलम्ब खोल्न भौतिक पूर्वाधार मन्त्रालयले पहल गर्ने निर्णय गरेको हो। यस्तै बैठकले अहिले चलिरहेका सबै परीक्षाहरू स्थगित गर्ने निर्णय पनि गरेको छ। बैठकले भारी वर्षाका कारण अहिले देखिएको समस्यालाई मध्यनजर गर्दै परीक्षा थोरै समयका लागि स्थगन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता गुरुङले बताए। सरकारको यो निर्णयसँगै भोलिदेखि काठमाडौँमा हुने मेडिकल काउन्सिलको परीक्षा पनि रद्द भएको छ। मेडिकल काउन्सिलको परीक्षाका लागि देशभरबाट काठमाडौँ आउनका लागि हिँडेका विद्यार्थीहरू राजमार्गहरू बन्द भएका कारण बाटोमै अलपत्र परेका हुन्। अविरल वर्षापछि आएको बाढी पहिरो तथा डुबानका कारण देशभर 23 सडकका 63 स्थानमा यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक विभागले आज दिउँसोसम्म सङ्कलन गरेको प्रारम्भिक विवरण अनुसार बाढी पहिरोका कारण हिमाली तथा पहाडी क्षेत्रका अधिकांश सडक खण्डमा यातायात आवागमन प्रभावित भएका छन्। प्रारम्भिक विवरण अनुसार 23 बाटाका 63 स्थानमा अवरुद्ध भएका छन् भने काठमाडौँ उपत्यकाका प्रवेश गर्ने सबै नाका बन्द भएको विभागले जनाएको छ। बीपी राजमार्गमा नेपालथोकभन्दा केही अगाडि रोसी खोलामा आएको बाढीले 100 मिटर जति बाटो बगाएको छ। अहिले काठमाडौँ उपत्यका छिर्ने सबै बाटो बन्द अवस्थामा रहेको विभागले जनाएको छ। धेरै नदीमा पानीको सतह निरन्तर बढिरहेकाले अधिकांश पुल जोखिमको अवस्थामा रहेका छन्। सडक विभागका अनुसार त्रिभुवन राजपथ पूर्ण अवरुद्ध छ। सिर्सिया, पथलैया, हेटौडा, भैँसे, पालुङ, नौबिसे काठमाडौँ सडक खण्ड पनि पहिरोका कारण राजमार्ग बन्द भएको हो। त्यस्तै पृथ्वी राजमार्ग अन्तर्गतको नौबिसे मुङलिन पोखरा राजमार्ग अवरुद्ध भएको छ। धादिङको कमेरे भन्ने स्थानमा पहिरो गएपछि उक्त सडक अवरुद्ध भएको हो। अरनिको राजमार्ग अन्तर्गत काठमाडौँ धुलीखेल दोललघाट खाँडीचौर कोदारी राजमार्ग पनि अवरुद्ध भएको छ। उक्त राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको लार्चा पुल बगाएपछि यातायात सञ्चालन पूर्ण विच्छेद भएको विभागले जनाएको छ। अविरल वर्षापछि आएको बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक विपदबाट जोखिममा परेका नागरिकहरूको खोज तथा उद्धारका लागि मुलुकभर 20,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन। नेपाल प्रहरीबाट 10,041 जना र सशस्त्र प्रहरी बलबाट 10,540 जना सुरक्षाकर्मी उद्धारमा परिचालित भए। नेपाली सेनाले समेत उद्धार कायममा सक्रिय भूमिका निभाइरहेको छ, तर उनीहरूको संख्या बताइएको। विपदबाट हुने क्षति न्यूनीकरण, नागरिकको जीवधनको रक्षा, विपदमा परेकाहरूको खोज तथा उद्धार र स्वास्थ्य उपचारमा ती सुरक्षाकर्मी सक्रिय रूपमा परिचालित भएका छन्। सुरक्षाकर्मीले हालसम्म बाढी, पहिरो र डुबानबाट प्रभावित 1000 भन्दा बढी नागरिकको सकुशल उद्धार गरेको गृह मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्रै नेपाल प्रहरीका 4760 र सशस्त्र प्रहरी बलका 3500 सुरक्षाकर्मी उद्धारमा खटिएका छन्। नेपाली सेनाले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट 4 जनाको हेलिकप्टर मार्फत उद्धार गरेको छ। सेनाको टोली देशभरको प्रभावित क्षेत्रमा परिचालन भएको छ भने राष्ट्रिय अनुसन्धान विभाग सूचना सङ्कलनमा सक्रिय रहेको छ। नेपाल 17 वर्ष मुनिको साफ च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरिएको छ। शनिबार भुटानमा भएको खेलमा भारतसँग 4-2 ले पराजित हुँदै नेपाल अन्तिम 4बाट बाहिरिएको हो। पहिलो हाफमा गोल रहित बराबरी भएको दोस्रो हाफको 61 र 68 मिनेटमा गोल गरेर भारतले अग्रता बनाएको थियो। त्यसपछि नेपालले 82 मिनेटमा गोल फर्कायो। त्यसको 3 मिनेटमै अर्को गोल थपेर भारत 3-1 को अवस्थामा पुगेको थियो। नेपालले 90 मिनेटमा गोल गरेर खेलमा फर्किने संकेत गरेको थियो, तर भारतले अर्को गोल थपेसँगै नेपाल 4-2 गोलले पराजित हुन पुग्यो। योसँग नेपालको फाइनल पुग्ने धोको अधुरै रह्यो। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।